सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले अधिकार सम्पन्न र स्वायत्त निकायका रूपमा आम जनतालाई अनुभूति दिलाउने गरी काम गर्न प्रेस काउन्सिलका नेपालका पदाधिकारीहरूलाई सुझाव दिनुभएको छ। प्रेस काउन्सिल नेपालद्वारा आइतबार मन्त्री खरेलको सम्मानमा आयोजित स्वागत कार्यक्रममा उहाँले आम निर्वाचन आउँदै गरेको तथा राजनीतिक दलका गतिविधि बढिरहेका बेला काउन्सिललाई परिमाणमुखी कायम गर्न आग्रह गर्नुभयो। उहाँले नागरिक स्तरबाट सञ्चालन भएका व्यक्तिगत सामाजिक सञ्जाल राज्यका निकायले अनुगमन र नियमन गरी कारवाहीको दायरामा ल्याउने विषयमा काउन्सिल गम्भीर बन्नुपर्ने बताउनुभयो। मन्त्री खरेलले मुलुकमा दर्ता भई प्रेस काउन्सिलमा सूचीकृत हुने सञ्चार माध्यमको जिम्मा राज्यले लिनुपर्ने आवश्यकता औल्याउनुभयो। मन्त्री खरेलले नेपालमा दर्ता भएका सामाजिक सञ्जालको नियमन गर्न सन्दर्भमा सचेतनामूलक सन्देश दिने सामग्री प्रसारण गर्न काउन्सिललाई सुझाव दिनुभयो। उहाँले काउन्सिललाई कस्तो खाले जनशक्ति र उपकरण आवश्यक परेको छ र कसरी काम गर्दा सामाजिक सञ्जाललाई नियमन गर्न सहज हुन्छ त्यसको यकिन गरी तत्काल कार्यदल बनाएर काम गर्न आग्रह गर्नुभयो।
सरकारी सेवामा रहेका करारका कर्मचारीहरूलाई पनि अब त्यसमा ल्याउनु पर्यो, किनभने सञ्चय कोष अरू अरू पेन्सनको सुविधा अरू अरू चाहिँ सरकारी कर्मचारीहरूको छ भने करारको कर्मचारीको त केही छैन। हामीले त अब यहाँ न्यूनतम पारिश्रमिक निर्धारण समितिमा आउँदा पत्रकारकै कुरा गर्नु पर्यो, तर त्यो मात्र नभएर मैले त के भनेको छु भने करारका सरकारी कर्मचारीहरूलाई ल्याउनुपर्छ। अब कम्तीमा सुरुवात गरेर अगाडि बढियो र एउटा फाउन्डेसन, एउटा बेसलाइन बनाइयो भने अगाडि बढ्न सकिन्छ।
उहाँले आम जनता, सरकार र सबै सरकारवाला निकायको अपेक्षा अनुरूप काउन्सिलले सक्रिय र स्वतन्त्र रूपले काम गरिरहेको छ भन्ने सन्देश प्रवाह गर्न सक्नुपर्ने धारणा राख्नुभयो।